यो चाहिँ एउटा उ नै हो, शङ्खको आवाजले भूत प्रेत पिशाचलाई पनि दूर गर्छ। हाम्रो चाहिँ हिन्दू धर्म संस्कार अनुसार यसको आवाज जहाँसम्म पुग्छ त्यहाँसम्म त्यसले प्रवेश गर्दैन भन्ने हाम्रो मान्यता छ। अब अरू चाहिँ अब भगवानको पूजाआजा अर्चना गर्दा शङ्ख घण्टा आदि चाहिँ सबै कुरा चाहिँ बजाउनुपर्छ भन्ने मान्यता छ। यही नै भन्दै मैले चाहिँ।
अनि यो इन्डियातिर चाहिँ एकोहोरो बजाउँदो रहेछ।
यस्तो हो, त्यो शङ्ख चाहिँ के छ भने आरती आदि इत्यादिमा एकोहोरो बजाउने त्यो नफिराएर हो। फिराउन चाहिँ अलिक ऊ पनि चाहिन्छ, कला पनि चाहिन्छ, त्यो कला पनि हो। र हामीले चाहिँ पहिले पहिले त रेडियो नेपालमा सुन्यौँ नि, रेडियो नेपालको पूर्व चाहिँ सन्ध्यामा 6 बजे बिहान चाहिँ रेडियो नेपाल खुल्दा पहिले चाहिँ शङ्खको आवाज कस्तो थियो, त्यही आवाज चाहिँ शङ्खको आवाज जस्तो लाग्छ मेरो चाहिँ भावनामा। म चाहिँ मलाई त्यही आवाज बजाउन मन लाग्छ, त्यही मिठो लाग्छ।
धन्यवाद।
विशेष हुन्छ आवाज।
हजुर।
यो।